वानले पनि त्यति इमोसनल बनाएको थिएन मलाई, अलिक यसले चाहिँ अलिकति इमोसनल बनायो, आमासँग रिलेटेड भएर पनि होला।
कुन चाहिँ पार्टले सबभन्दा बढी तपाईँलाई इमोसनल बनायो?
मलाई दुई तिन ठाउँमा एकदम इमोसनल भएँ म, क्लाइम्याक्सतिर अनि त्यसपछि बिचमा। तपाईँहरूलाई कतिको बनायो है?
हामीलाई पनि बनायो। कस्तो लाग्यो तपाईँलाई चाहिँ लभ स्टेसन?
लभ स्टेसन मलाई त पहिलादेखि स्क्रिप्टको बेलादेखि नै विश्वास थियो होइन, एउटा अलिक अलग टाइपको फिल्म बन्छ होइन। जब एउटा भिलेनले हारिसके पछाडि पनि फिल्म अझै बाँकी रहन्छ नि, त्यो चिज मलाई नयाँ लागेको थियो, जुन चाहिँ नेपाली फिल्महरूमा त्यति देखिएको हुँदैन होइन। त्यही हो, मैले आफैले गरेको फिल्मको ट्र्याक हेर्ने हो भने पनि यस्तो खालको डिफ्रेन्ट अलिक फिल्मी टाइपको फिल्म होइन। मैले पहिला इन्टरभ्यूमा पनि भनिरहेको थिएँ, एकदम फिल्मी छ, तपाईँहरूलाई फिल्म हेर्दाखेरि चाहिँ फिल्मै हेरेको जस्तो लाग्छ भनेर होइन। त्यही नै हो।
फाइट सिन एकदम कम रहेछ होइन खासमा?
फाइटको मैले हान्नुभन्दा अगाडि हिरोइनले हानिदिइहालेँ, सकिहालेँ।
फाइटको सिनहरू एकदम कम छ।
प्रायः जस्तो तपाईँको मुभीमा फाइट सिनै हुँदैन किन?
हजुर, केमा?
प्रायः जस्तो तपाईँको मुभीमा।
प्राय लभ स्टोरीमा त्यति फाइट हुँदैन, त्यही पनि अहिले अलिकति दुब्लो पातलो छु, त्यो भएर होला अलिकति हान्न हान्न परेछ, अलिक दुख्ने गरेर हान्नु होइन है।
उहाँ लभर बोय पर्नुभयो नि त, त्यही भएर।
यो चलचित्रमा जुन किसिमको तपाईँको अभिनय छ, यसमा कुनै आफूलाई खट्किएको केही सिन छ त्यस्तो?
हजुर, मलाई होइन लाग्छ फिल्म हेर्दाखेरि त मलाई जहिले पनि एकदम अलिकति कस्तो हुन्छ नि, लाज लाग्छ, अलिकति इम्बारेस फिल हुन्छु होइन, किनभने मलाई थाहा छ त्यो एक्टिङ गरेर आएको हो भनेर होइन। अनि मलाई त्यही हो, अब अडियन्सलाई त्यस्तो नलाग, तर मलाई चाहिँ जहिले पनि अलिकति अकवर्ड लाग्छ फिल्म हेर्दाखेरि।
ड्रङ्क गरेको सिनमा चाहिँ तपाईँ अलिकति चुक्नु भयो जस्तो छ नि, के छ?
ड्रङ्क भएको चुकेको भन्दा पनि अब भर्खर अलिअलि मात्र खाइरहेको बेलामा त्यो अब उठ्नै नसक्ने गरेर ढल्ने कुरो पनि भएन। मैले त डिरेक्टरले जे भन्नुभयो त्यही गर्ने हो होइन। अब गर्न नसकेको भए छुट्टै कुरा, तर मैले चाहिँ कमान्ड अनुसारको काम गर्ने हो, उहाँ खुसी हुनुहुन्थ्यो।
मुभीमा चाहिँ लभ स्टेसनबाट सुरु भएको तपाईँहरूको माया प्रेम होइन, अन्त्यमा पनि त्यही गरेर चाहिँ टुङ्गिन्छ कि भन्ने जस्तो हाम्रो दर्शकको अलिकति मनमा थियो, तर होइन रहेछ होइन।
हजुर, मनमा थियो, तर माया प्रेम त छँदैछ होइन, माया प्रेम त छँदैछ।
आफ्नो त फिल्मै नहेरेर
ड्रङ्कवाला सिन त प्रेमगीतमा पनि गरेको छु होइन, म्याथ फर्काउने भन्ने अलिक अलग टाइपको ड्रङ्क थियो। लभ स्टोरीमा केटाकेटीको मिलन हुने त लिलिबिलीमा पनि थियो, त्यस्तै हो। यो अलिकति डिफ्रेन्ट छ पक्कै पनि होइन। फिल्ममा हेरिराख्दाखेरि सधैँ केटाकेटीको मात्र लभ स्टोरीमा मात्र फिल्म बनिरहेको बेलामा यसमा लभ स्टोरी त छँदैछ, अलिकति डिफ्रेन्ट केही न केही चाहिँ छ।
र मुभीमा चाहिँ दार्जिलिङको सिन पनि रहेछ, त्योभन्दा पहिले दार्जिलिङ जानुभएको थियो कि थिएन?
म थिएन, तर जान चाहिँ धेरै खोजेको हो। दार्जिलिङ भन्नासाथ अब मेरो स्कुलको टिचर्सहरू पहिला धेरै दार्जिलिङको हुनुहुन्थ्यो, इङ्ग्लिस टिचर्सहरू होइन। अनि त्यतिखेरदेखि दार्जिलिङ दार्जिलिङ सुनेर आएको, अनि प्लस मेसेजहरू आउँदाखेरि पनि दार्जिलिङ सिक्किमबाट धेरै मेसेजहरू आउने क्या। अनि नेपाली भाषा, नेपाली कल्चर नेपालभन्दा बाहिर भन्नासाथ एउटा अलग किसिमको एउटा फिलिङ्स आउँथ्यो होइन। त्यही क्रममा गयौँ, लोकेसनको लागि गएको थिएँ, लोकेसन हेर्नलाई चाहिँ गएको थिएँ।
त्यो एउटा सिन छ नि तपाईँको होइन, कसैलाई ढोकाबाट उडेर गएको होइन, सिसाहरू यस्तो गएको थियो, त्यो कतिपल्ट टेक खानु भएको थियो त्यतिखेर चाहिँ सुट गर्दा?
हजुर हजुर, त्यो त टेक खाने सम्भावना थिएन, रियलमै फोटेर आउनु पर्थ्यो, वान टेक हो होइन। तर प्रब्लम के हो भने पुरा काठहरूले घोचेको थियो यता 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 सबैतिर त्यो काठमा होइन, त्यही पनि ठिङ्ग उभिनु पऱ्यो, त्यो बिग्रियो भनेदेखि अर्को टेक पाइँदैन फेरि, त्यही हो। अनि त्यो चाहिँ अलिक डिफ्रेन्ट टाइपको फर्स्ट टाइम गरेको थियो त्यो फाइटहरू, अनि त्यो ढोकै फोडेर एन्ट्री गर्नेहरू चिजहरू चाहिँ।
तपाईँले दार्जिलिङको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ त?
दार्जिलिङ अब बाउन्ड्रीले नेपालभन्दा बाहिर भए पनि मनले, कल्चरले, सबैले नेपाली भाषीहरू हुनुहुन्छ होइन। अहिलेको टाइममा वर्ल्डै एउटा ग्लोबल भिलेज भइसक्यो होइन, संसारै बाउन्ड्रीले र समयले छेक्दैन। 12-14 घन्टाको डिस्टेन्समा संसारमा जहाँ पनि पुग्न सकिन्छ, त्यही भएर त्यति धेरै टाढा छैन र इन्टरनेटले त झन् यति नजिक बनाइसक्यो। त्यही भएर दार्जिलिङमा भएको सम्पूर्ण नेपालीहरूलाई पनि नेपाली फिल्मलाई माया गरिदिनुहोस्, गरी पनि राख्नुपर्छ। हामी सुटिङ जाँदाखेरि तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्न थियो, यति धेरै मान्छे, यति धेरै मान्छे होइन। त्यो फिल्मको सुटिङमा पनि देखिन्छ मान्छे हटाउन नसकिने मान्छे हुन्छ नि। अब त्यहाँनिर हिन्दी सुटिङहरू त कति गइरहेको हुन्छ, त्यही भएर त्यो हिन्दी सुटिङमा त्यति धेरै प्रब्लम आउँदैन थियो। तर रे होइन, उहाँहरूलाई त्यति धेरै इन्ट्रेस्टको विषय होइन फिल्म आउनु त्यहाँनिर। तर नेपाली फिल्म आएको, प्रेम गीतको, लिलीबिलीको एक्टर एक्ट्रेसेसहरू आएको भने पछाडि चाहिँ उहाँहरूलाई छुट्टै किसिमको एउटा हुन्छ नि इन्ट्रेस्ट जाग्यो। त्यो भन्नु नै उहाँहरूलाई नेपाली फिल्मप्रतिको माया र नेपाली भाषा कल्चरप्रतिको माया नै हो। त्यही हो। Thank you so much. तपाईँहरूको ठाउँमा सुटिङ गरेर आएको फिल्म छ, नेपालमा रिलिज भइसक्यो, तपाईँहरूकोमा छिटै रिलिज हुँदैछ। आशा गर्छु त्यतिखेर पनि साथ दिनुहुन्छ होला।
दार्जिलिङमा चाहिँ आफ्नो क्रेज फ्यानहरू चाहिँ कतिको पाउनुभयो?
अब मैले त आफैले कसरी भन्नु होइन, तर त्यहाँनिर राम्रो चाहिँ थियो। जुनसुकै ठाउँमा सुटिङ गर्न गए पनि एकदमै धेरै घरमा इन्भिटेसन आउने, एउटा ठाउँमा त सुटिङ रोकेरै जानु पर्यो। के भन्नुभयो भने घरमा एकजना एकदमै वृद्ध एकजना आमा हुनुहुँदो रहेछ, जो तल डाँडाको तलबाट डाँडासम्म सुटिङ गर्ने ठाउँसम्म हिँड्न नसक्ने, उहाँले यति रिक्वेस्ट गर्नुभयो। अनि त्यसपछि हामीले सुटिङ रोकेर उहाँको घरमा गएर भेट्यौँ। अनि त्यही हो, उहाँको पुरै फ्यामिली नै एकदम खुसी हुनुहुन्थ्यो। त्यस्तो खालको इन्डिभिजुअल हुन्छ नि, इरेस्पेक्टिभ अफ त्यो एज ग्रुप हुन्छ नि, सानोदेखि ठुलोसम्म त्यति धेरै माया पाइयो हामीले नेपालभन्दा बाहिर त्यहाँ गएर।
फ्यानहरूबाट चक्लेटहरू होइन, गिफ्टहरू पनि टन्नै आउँदो रहेछ प्रदीपलाई, के छ आज चाहिँ?
हजुर हजुर, प्रायः ललिपप आउने गरेको छ। हिजो अस्ति भएर एक बट्टा आएको थियो, आज पनि अलिकति ललिपपहरू आयो। मैले हजुर हजुर, योपालि मैले अघि पनि भने एकदम अचम्म भएको छ, तपाईँले देख्नुहुन्छ एकदम सानो सानो नानी बाबुहरू धेरै मात्रामा छ, भित्र सोमा पनि गइसक्नु भयो होला।
तपाईँको फ्यानहरू पनि तल हुनुहुन्छ है नजिकै।
अनि उहाँ चाहिँ ए ल thank you नानी, बाई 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 बाई। उहाँहरू चाहिँ अब आज अब स्कुल बिदा भयो, कति घर जानुपर्नेहरू पनि नगएर फिल्म हेर्ने भनेर कतिजनाको पेरेन्ट्सले कम्प्लेन गरिरहनु भएको थियो। हिजो अस्तिदेखि नै बच्चाहरूले चाहिँ प्रदीपको फिल्म हेर्न जानुपर्छ भनेको भनेकै भनेर होइन, त्यसकै अनुरूप देखिरहेको छ धेरैजना बच्चाहरू पनि।
के चाहिँ छ प्रदीप खड्कामा त्यस्तो जो चाहिँ होइन बच्चादेखि लिएर युवा युवती वृद्धसम्म चाहिँ झुन्डिन्छ?
हजुर, यस्तो हो होइन, ममा त केही हुने कुरा भएन होइन, मैले गर्ने क्यारेक्टरहरू होइन, मैले फिल्ममा गरेको चिजहरूले गर्दा इन्सपायर्ड हुने, कनेक्सन हुने हो मेरो विचारमा होइन। प्रेम गीतमा मैले जुन गरेको थिएँ एउटा रिसाउँदाखेरि नाच्ने, त्यसले एउटा चिज केही गर्यो, लिलीबिलीले एउटा चिज क्रिएट गर्यो होइन, प्रेम गीत टूले अर्को एउटा देशभन्दा बाहिर रहेको नेपालीहरूलाई पनि एउटा कनेक्ट गर्ने काम गर्यो। त्यस्तै लभ स्टेसनले आएर अहिले एउटा आमा बुवा बच्चाहरूसँगको एउटा कनेक्सन बोन्डिङहरू क्रिएट भइरहेछ होइन। इभन I don't know, त्यसको आन्सर चाहिँ अब एक्ज्याक्टली मसँग यही भन्ने भएन होइन। I'm just happy that सानोदेखि ठुलो सबैले माया गर्नुहुन्छ होइन।
एक्लै हुनुहुन्छ, हिरोइनलाई चाहिँ कता छोड्नुभयो?
उहाँ एकदम व्यस्त हुनुहुन्छ, कतै कतातिर व्यस्त हुनुहुन्छ। सबैजनालाई thank you so much. फिल्मले एकदमै राम्रो फिडब्याक पाएको छ, सबैजना इमोसनल भएर निस्किनुहुन्छ, कति रुनु पनि हुन्छ। धेरै पछि म आफै पनि इमोसनल भएँ होइन, रोइ चाहिँ हालेन किनभने त्यहाँले हल्ला खल्ला थियो। अनि फेरि बाहिर मिडिया पनि हुन्छ, रुँदाखेरि फेरि अलिकति एक्टिङ गऱ्यो भन्ला भनेर मैले कन्ट्रोल गरेँ। तर म एक्लै भएर एज अ अडियन्स भएर हेरेको भए म पक्कै पनि रुन्थेँ होला। हिरोइन चाहिँ धेरैचोटि रोयो होइन। त्यही हो, तपाईँहरू एकदम इमोसनल रोलर कोस्टर चाहनुहुन्छ फिल्मबाट, एउटा हुन्छ नि त्यो सेन्सेसन फिल गर्न चाहनुहुन्छ भने Love Station could be one of your option. SLC सकेको होला, सबै बच्चा बच्ची लिएर टोलै उठाएर हलमा आउनुहोस्। Thank you so much. हेरिसक्नु भएको अब रुचाउनु भएको छ। हजुर हजुर हजुर, म एकदम म त खुसी छु। हजुर, के गर्नु होला? एक मिनट है। हजुर, फोटो खिच्नु ल, एउटा इन्टरभ्यू सकिहाल्छ है। हजुर
कस्तो रेस्पोन्स पाइरहनु भएको छ? अहिले दाजुभाइहरूले हेर्नुभयो, उहाँले भने प्रदीप खड्का त सबभन्दा राम्रो एक्टिङ भएको भनेर भनिरहेको छन्।
एक्टिङ होइन, thank you as a actor. तर आँधी हुरी पानी केहीले पनि रोकेको छैन हाम्रो अडियन्सलाई, त्यही नै हो। Thank you so much. अब नेक्स्ट सोहरूमा अझै बढी माया पाउँछु भन्नेमा विश्वास त छु। म रोए पनि नरोए पनि तपाईँहरू चाहिँ हलमा पक्कै रुनुहुन्छ, त्यो चाहिँ हो। फिल्मको स्टोरी बसमा भएको छ।
सही लागेको
फेसबुकमा म्यासेज गर्नु होला।
त्यसलाई आउन
ए हो र, ए बानेश्वरमा हजुर हजुर, हजुर, क्वेसन।
अलिकति सर्ने। Any questions?